सबैजनालाई नमस्ते अनि गुड मर्निङ। अनि यति बेला चाहिँ म भन्दा पनि हामी बटौलीतर्फ जाँदैछौँ। अनि यति बेला ठ्याक्कै स्टुडियोको घडीमा 19 बजेर 9 मिनट गयो, त्यो भनेको 7 बजेर 9 मिनट गइसकेको छ। अनि जे होस् अब यति बिहान बिहान किन भन्ने कुरामा चाहिँ मेरो दाइ एकदमै प्यारो दाइको चाहिँ बिहे छ भोलि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म लगायत मेरो बुढीमाउ दुवैजना चाहिँ तुफान बुटौली झर्दैछौँ। बुटौली खास गरी बुढीमाउको इक्जाम पनि छ। अनि त्यो हुँदाखेरिमा चाहिँ गर्दाखेरिमा चाहिँ ट्याक्क हामी चाहिँ बटौली जाँदैछौँ। जे होस् अब बिहेको चाहिँ एउटा मिठो भ्लग चाहिँ आउँछ होइन, दाइको बिहे चाहिँ खत्रैवाला। अनि यस्तै छ। अहिले चाहिँ म ठ्याक्कै बर्तुङ पुग्न आँटेँ। ल यति बेला चाहिँ म ठ्याक्कै यो हाम्रो भालेबास होला सायद, भालेबास नै भन्छ क्या अरे, यहाँ आइपुगेँ है। जे होस् तानसेनमा चाहिँ चिसो थिएन, यहाँ चाहिँ चिसो रहेछ है। खास जति तल आयो होइन, यतातिर चाहिँ घाम लागिरहेको छैन है। तपाईँहरू चट्टसँग चाहिँ देख्न सक्नुहुन्छ होइन, घाम लागिरहेको छैन। अनि त्यो हुँदाखेरिमा चाहिँ यतातिर जे होस् अलिकति बेसी चिसो चाहिँ छ है। माथि चाहिँ टक्क घाम लागिरहेको थियो है, यहाँ चाहिँ घाम देखा परेको छैन। अलि अगाडि चाहिँ घाम लागिरहेको रहेछ है। जे होस् म चाहिँ तुफान कुदिरहेको छु है। अब दाइको बिहे हो नि त, त्यो हिसाबले चाहिँ जे होस् अब यो बाइकले चाहिँ बवाल साथ सपोर्ट दिइरहेछ क्या अहिलेसम्म। जे होस् हुन्छ नि, जे होस् यसको पर्फर्मेन्स चाहिँ मलाई एकदमै बवाल लागिरहेछ। यस तपाईँको चाहिँ यसको कुदाइ होइन, यसको चाहिँ साउन्ड सबै चिज चाहिँ एकदमै मस्त छ। जे होस् एक्सपल्स भने जे होस् सुरुमा चाहिँ मलाई अलिकति कन्फ्युजिङ चाहिँ लागेको थियो, तर बिस्तारै चलाउँदै जाँदाखेरि चाहिँ जब यसमा बानी पर्न थाल्यो नि, त्यसपछि यो बाइक यस्तो मन पर्न थालेको छ कि आम्मै कति हो कति अब। What is this, what is this, what is this, यस्तो चाहिँ हुन्छ है गाइस। त्यही भएर आफूले देखेपछि चाहिँ प्रेस हर्न चाहिँ बजाउँ। यो ऐसी कतिमा म आउँदैछु है भन्ने चाहिँ अलिकति चाहिँ होस्। यो बाटोमा पनि यो बाटो यतिलाई नै पिच गर्न थाले जस्तो छ है। यहाँनिर चाहिँ अलिकति चाहिँ के हो यो सबेस हो कि गिटी सिटी चाहिँ जस्तो जस्तो छ है, सबेस जस्तो जस्तो चाहिँ छ। सबेसभन्दा बेस बिछ्याउनु लागेको जस्तो चाहिँ देखिन्छ है। यति चाहिँ गऱ्यो भने हो कि मलाई चाहिँ यो बुटवल पाल्पाको बाटोमा चाहिँ यहाँ र अनि त्यसपछि एउटा एकदमै नमजा लाग्दो चाहिँ यहाँ, अनि त्यस पछाडि चाहिँ यहाँ ठ्याक्क डुम्रेनिर छ नि एउटा रेसुङ्गा ब्याङ्क कि के ब्याङ्कको अगाडिपट्टि हो, यति दुईवटा पार्ट चाहिँ कस्तो दिक्कै लाग्दो छ क्या है। त्यो भएर यति दुईवटा ठाउँमा चाहिँ च्याट्ट पिच गरिदियो भने चाहिँ त्यो धेरै मान्छेलाई राहत हुनेवाला छ है। गाइस मैले अलि अघि नै भनेको ठाउँ चाहिँ यही हो। जस यहाँ चाहिँ बन्न थालेको रहेछ है। ल ट्याक्कसँग चाहिँ ल यो बाटो बन्छ जस्तो चाहिँ अब चाहिँ यस्तो नमजा लाग्दो धुलो छ क्या यहाँनिर। यहाँ पहिले चाहिँ पहिरो गएर होला कि सायद, यहाँनिर माथिबाट एकदमै ठुलो पहिरो गएको जस्तो लाग्छ है। जे होस् अनि मलाई फेरि कस्तो अनफिट हुन्छ भने यहीँनिर गाडी भेटिन्छ क्या सधैँ फेरि। ल खाना लेखेर त होला नि है। ल जेसिबीले नै ग्रेडरको काम गर्दै बल्ल अब यहाँनिर पुगिसके पछाडि चाहिँ बल्ल घाम देख्न पाइएको अवस्था छ। यहाँनिरबाट चाहिँ च्याट्ट घाम अलिकति न्यानो चाहिँ हुन्छ क्या यो घाम देखेपछि। ल अब चाहिँ म ठ्याक्कै लगभग गौडे पुलनिर आइपुग्न थालेको छु।
7:30 चाहिँ लगभग यहीँ भइसक्यो। 7:29, Batauli 23 kilometre, 23 kilometre. ल यस्तो दामी छ है ल मौसम चाहिँ आज नि राम्रै हुन्छ जस्तो छ। जस घाम चाहिँ लाग्छ अब, जस आज चाहिँ बुटोलमा चाहिँ गर्मी छ जस्तो छ, तर तानसेनमा पनि गर्मी सुरु भइसकेको छ। अस्ति त्यो पानी परेदेखि चिसो चाहिँ बिस्तारै कम हुँदै गएको अवस्था छ। ल यसरी चाहिँ टक्क चिया अनि यहाँ बटुक चाहिँ पाक्दैछ। ल यति बेला चाहिँ ठ्याक्कै तिनौ गाउँपालिकाको बोर्डर भनौँ न यहाँनिर पुग्यो। अनि जे होस् स्टुडियोको घडीमा चाहिँ 7:44 भइसकेको छ है। म अलिकति भनेको टाइममा चाहिँ पुग्न नभ्याउने भएँ। खास गरी ठ्याक्कै 8 बजे भन्नुभएको थियो होइन, ठ्याक्कै 8 बजे चाहिँ अलिकति नपुगेला जस्तो छ, भन्दा पनि पुगिँदैन नै, अब 15 मिनट त बाँकी छ। अनि जे होस् अलिकति ढिला चाहिँ हुने भयो। जे होस् यति बेला चाहिँ ठ्याक्क चिया र एउटा बटुक खाएर टक्क हामी चाहिँ यहाँबाट अगाडि गौडे पुलदेखि अगाडि लाग्यो है। यहाँ चाहिँ टिप्परहरूको के हो, केही न केही चाहिँ हो। यति बेला चाहिँ म ठ्याक्कै दोभाननिर आइपुग्न लागेको छु है। अनि यहाँ चाहिँ यति धेरै टिप्पर रहेछ, आम्मा लगभग 10वटा जति टिप्परलाई चाहिँ 10-15वटा टिप्परलाई मैले ओभरटेक गरि नै सकेँ होइन। तर पनि अगाडि पुरै लाइन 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 नै रहेछ है। त्यो भएर जे होस् मैले यसो सोच्दाखेरि धुलो खानु बाहेक खासै अरू विकल्प चाहिँ त्यति देखिनँ है। अब यहाँदेखि उता चाहिँ अलिकति धुलो बेसी छ, त्यो भएको भएर जस टिप्परहरूलाई चाहिँ अलिकति ओभरटेक गरौँ भनेर लागेको। अनि 10वटा 15वटा जति टिप्परलाई ओभरटेक गर्दाखेरि पनि अगाडि चाहिँ लगभग नै थुप्रो लाइन देखेँ मैले। अनि त्यो भइसके पछाडि ल त नि आजलाई धुलै ठिक छ भन्ने भयो है। यस्तो छ अवस्था, ल हेर्नुहोस् गाह्रो छ कि धुलोको चाहिँ धुलो यस्तो छ। ल हेर्नु त लाइन, आम्मामा के हुन्छ अब यस्तो भइसक्यो नि, फेरि जिन्दगी चल्छ। ल हेर्नुहोस् अब यसरी ओभरटेक त गर्ने हो होइन। ल ल ल ल ल ल ल ल ल के गर्छ हौ त्यो त टिप्परलाई पनि हतार हुने यार, कति गाह्रो होला हेर्नुहोस्। टिप्पर पनि ओभरटेक गर्दै यस्तो छ हौ गाइस। यो बाटो नबनुन्जेलसम्म धुलो। आम्मामा, ल ल धुलो हेरौँ त, धुलो यस राम्रै धुलो खायो बिहान बिहानै। खास गरी चाहिँ टिप्परहरूलाई चाहिँ रातिको सिफ्ट मिलाइदिनु पर्ने हो क्या। त्यो भयो भने चाहिँ दिउँसोमा पब्लिकहरूले यति धेरै कष्ट त पाउँदैन नि त होइन। ल हेर्नु त अब धुलो यति अनि टिप्परको लाइन, आम्मामा। यो गएको शनिबार मात्रै तपाईँको चाहिँ हाम्रो त्यहीँ बस पार्क नजिकैको एउटा पसलको दाइको एक्सिडेन्ट भएको भन्ने मैले अलिअलि कतै केही खबर चाहिँ सुनेको थिएँ। अनि बिहानकै टाइममा हो अरे, कहाँ के भन्छ उहाँ तानसेनबाट यता भैरवा आउँदै गर्दाखेरि अब त्यो पनि यस्तै यस्तै टिप्परसँगै पर्नुभयो कि जस्तो लाग्यो मलाई चाहिँ, टिप्परसँग ठोकियो अरे भन्ने सुन्थेँ मैले। अनि यस्तो छ त, अनि अब कहाँबाट हुन्छ ल भन्नु त, कहिले हो यो जनताले चाहिँ यो शास्ति भोग्नु नपर्ने दिन कहिले आउँछ भनेको। ल हेर्नु त धुलो कम्तीमा यति टिप्पर मात्रै चाहिँ अलिकति टाइम फरक गरेर हिँड्ने हो भने चाहिँ अलिकति भए पनि जस राहत चाहिँ हुन्थ्यो है। यो सिद्ध बाबा क्षेत्र सधैँभरि मान्छेलाई चाहिँ एउटा उनै हुने भयो क्या।
रोपालीसम्म पनि देखिँदैन या यो बाटो अलिक गतिलो यस्तो छ। ल कतिवटालाई चाहिँ ओभरटेक गरेर सक्नु हो। यहीँ बटौली पुग्दा जेलसम्मै टिप्परै टिप्पर मात्र छ नि त। त्यहाँ फेरि अर्को एउटा अगाडि रहेछ ल। धन्न रेनकोट चाहिँ लगाइएछ है, जस बुद्धि चाहिँ छ क्या, मेरो दिमाग चाहिँ छ क्या, नभएको चाहिँ होइन, कम होला तर दिमाग चाहिँ छ क्या। ल हेर्नुहोस् धुलो क्या मजा आउँछ भनिन्छ भने। ओ यहाँदेखि उता चाहिँ बल्ल अलिकति खाली जस्तो रहेछ ल। थियो है बुटोल पुग्नुपर्ने, तर यो 8 बजे चाहिँ पुग्न नसकेको अवस्था छ। त्यसको लागि चाहिँ म एकदमै क्षमा प्रार्थी छु। के भन्छ कस्तो छ दाजुले फेरि पुरै रिँगाइ रिँगाइ चलाउनु हुँदो रहेछ भाइ। पछाडि आमा हो कि को हो है सही राखेर। ल सिद्ध बाबा मन्दिर आइपुगेको छु म चाहिँ। यति बेला ठ्याक्कै 8:16 भइसकेको छ है। यो रेनकोट नलगाएको भए चाहिँ नुहाइदो रहेछ आज धुलोले। ल सिद्ध बाबा दर्शन गरौँ है ट्याक्कसँग चाहिँ। ल चाइनिज बोल्दैछ नि त। फेरि अगाडि एउटा टिप्पर दुईवटा रहेछ ल। कस्तो धुलो आमा छ्या बिचरा। तर नेपाली जनता चाहिँ एकदम सोझो चाहिँ सोझो हो क्या। हेर्नु त यस्तो धुलो खाएर मान्छे दिनौँ मान्छे यसरी हिँडिरहेछ है। अब राज्यको चाहिँ के भन्नु, अब बर्बाद छ नि जिन्दगी होइन। ल हेर्नु, अनि मान्छे के गरी धेरै बाँचुन् भनेको क्या। यस्तो मान्छे अब त्यो स्वच्छ वातावरण नै छैन त यार तपाईँको चाहिँ। अनि मान्छे त छिटो त मर्नु त परिहाल्यो त। अनि यस्तो भएपछि अनि के बाँच्ने होला हेर्नु, कहिले बनेर सक्ने हो यो फेरि। अब के हो यहाँनिर चाहिँ कलभर्ट बनाउनु लागेको जस्तो छ, बक्स कलभर्ट। ल गाई चाहिँ यति बेला चाहिँ बटौली पुगेको अवस्था छ है। धुलो चाहिँ धुलो धुलो भइसकेको छ। अब यहाँबाट चाहिँ पहिले चाहिँ बुढी माउलाई छोड्नु जानुपर्ने हुन्छ। अनि त्यो भइसके पछाडि चाहिँ म सर दाइकोमा जान्छु। यति बेला ठ्याक्कै लगभग 8:21 भइसकेको छ है। आधी घन्टा जस्तो चाहिँ अलिकति ढिला भइसकेको छ, तर नो वरिज। ल के गरे हौ दाजु, के गरे हौ, पछाडि हेरेर चलाउनुहुन्छ दाजुले। जोस खत्रैवाला बिल्डिङ बन्दैछ अरे भन्ने सुने हो मैले चाहिँ। ल अब यस्तो छ। अब टक्क चाहिँ यो चाहिँ भुड्की चोक, मेरो मामाकोमा जाने यहीँबाट भित्र हो। त्यस मामाले भान्जो चाहिँ किन आएन भन्ने चाहिँ भनिरहनुहुन्छ होइन, तर अब यस्तै यस्तै छ क्या। अब ठ्याक्क आयो है, अब लिमिटेड काम लिएर आएको हुन्छ, अनि स्वाट्ट आयो स्वाट्ट गयो जस्तो भइरहेछ है। त्यसले गर्दाखेरि चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि मामाश्री नरिसाउनु होला। अनि त्यस पछाडि चाहिँ यहीँ अगाडि मेरो भिनाजुको पसल पनि छ। कसैलाई चाहिँ टक्क चाहिँ बाइक एक्सचेन्ज गर्नु परेमा, टक्क चाहिँ अब बाइक लिनु परेमा, चिटिक्कका बाइक चाहिँ लिनु परेमा ठ्याक्कै कहाँनिर भन्दाखेरि म तपाईँहरूलाई बताउँछु। अनि अब भिनाजुले पनि त्यही नै भन्नुहुन्छ होला होइन, अब सालो केटो आउँदैन भन्नुहुन्छ होला होइन। र आज चाहिँ भ्याइँदैन होला, भोलि चाहिँ एकचोटि ट्याक्क भिनाजुसँग भेट्नुपर्ने हुन्छ। तपाईँहरूलाई म मेरो भिनाजुको पसल चाहिँ देखाउँछु होइन, कहाँनिर भन्नुहुन्छ भने सफल रिकन्डिसन भनेर चाहिँ छ। त्यो चाहिँ कहाँनिर भन्नुहुन्छ भने हो यो मिलन चोकको चोकदेखि अलिकति तल आइसके पछाडि, अलिकति तल आइसके पछाडि, अलिकति तल आइसके पछाडि एकदमै बवाल सस्तो बवाल दिनुहुन्छ है भिनाजुले चाहिँ।
टक्क मिलाएर होइन। अनि हेलमेट पनि छ अहिले चाहिँ, हेलमेटदेखि एसेसरी सबै पाउँछ है। उयो ल यतापट्टिको उयो यो पसल म अहिले चाहिँ एकदम टाइट छ, म अहिले गइहाल्नु पर्ने हुन्छ। म बेलुकी भ्याएसम्म बेलुकी चाहिँ पस्छु। ल यही हो सफल रिकन्डिसन अनि हेलमेट सोरुम है। यहाँनिर तपाईँहरू आउनुभयो भने चाहिँ मेरो भिडियो हेरेर आउनुभयो भने चाहिँ म भनिदिन नि सक्छु डिस्काउन्ट, एकदम बवाल डिस्काउन्ट। त्यही भएर चाहिँ ल एउटा लोकेसन भिडियो भिनाजुको पसलको। अब म चाहिँ बुढी माउलाई यहीँ अगाडि भेनस होटल कि के होटल छ त्यहाँनिर छोड्छु र अनि म दाइकोमा तुफान जान्छु। अलिकति ढिला भइसकेको छ है। ल यस्तै छ अब बिहान, तर जे होस् घाम चाहिँ मजाले लागेको रहेछ, ठिक छ मौसम चाहिँ। कान्ति स्कुल बुटवल। कस्तो बवाल स्कुल रहेछ ल। Bye bye. ल ल ल दामी।
दाइको ब्लगको नाम के भन्नु त?
विपिन जीसी।
विपिन जोशी।
अँ ल
वाउ।
ल अहिले चाहिँ म कान्ति स्कुलमा छु। यहाँ चाहिँ हाम्रो बुढी माउले आज पहिलोचोटि चाहिँ लोकसेवाको परीक्षाको इक्जाम, के भन्छ, लोकसेवाको इक्जाम दिएको अवस्था छ। कस्तो भयो भन्ने कुरा चाहिँ अब यहाँ थाहा हुन्छ। कस्तो भयो?
मैले त रोल नम्बरै बिगारेँ जस्तो लाग्यो।
ए हो र, ल भेरी गुड, ल राम्रो। यो कहाँ कुन नानी के एउटा ठुलो लिएर जाने हो?
ठुलो।
SUPRIM M। यो त उहाँ पाल्पा पुऱ्याउन्जेलसम्म यता यता उ हुन्छ होला है। हुन्छ ल, प्याक गरिदिनु। यो बेला चाहिँ ठ्याक्कै म बुटवलबाट फर्किँदैछु है, झुम्सा पुल क्रस भइसक्यो। अनि जे होस् आजको दिन चाहिँ समरीमा भन्नुपर्दाखेरि चाहिँ राम्रै भयो है, राम्रो भयो, राम्रै भन्दा पनि बवालै भयो होइन। अनि दाइको बिहे घरमा गइयो, अनि टक्क यताउति कामसाम अलिअलि डाङडुङ डाङडुङ पारियो होइन। अनि त्यो भइसकेको पछाडि चाहिँ अनि बुढी माउले इक्जाम पनि दिइन्। अनि त्यो भइसके पछाडि हामी चाहिँ टक्कसँग अब पाल्पा फर्किँदैछौँ। अनि भोलि बिहानै म फेरि बिहानै सबेरै उठेर म चाहिँ फेरि बुटवल कुद्छु होइन। अनि लगभग 10-11 बजीतिर चाहिँ जन्ती जाने भन्ने छ कुरा चाहिँ। अब त्यो भएको हिसाबले चाहिँ जे होस् भोलि फेरि सरर आइन्छ। अनि तपाईँहरूलाई देखाउनु बाँकी भएको कुरा चाहिँ यहाँनिरबाट कतिको देख्नुभएको छ, यो उल्टो अक्षर देख्नुभयो होला यहाँनिर। मैले चाहिँ यहाँनिर एउटा मेरो नाम पनि टाँसिसकेको छु है, मेरो युट्युबको लोगो, त्यो युट्युबको लोगो सहित होइन एउटा नेमवाला स्टिकर पनि बनाएर टाँसेको छु। आजको दिनको प्रगति भनेको लगभग लगभग यस्तै हो। जे होस् अहिले चाहिँ लगभग 5:30 भइसकेको छ। अनि अब भोलिको लागि चाहिँ अलिअलि तयारी चाहिँ गर्नुपर्ने छ।
त्यो गरिसके पछाडि चाहिँ भोलि यस्तो दामी भ्लग आउनेवाला छ कि होइन, तपाईँहरू हेरेको हेरै हेरेको हेरै हुनुहुन्छ होइन। टक्क चाहिँ खतरा दामी बिहेको चाहिँ बब्बालै बनाउँछु भन्ने छ होइन। अब हेरौँ बनाउँदा बनाउँदै चाहिँ कस्तो हुन्छ होइन। सकेसम्म चाहिँ मैले सबै कुरालाई चाहिँ समेट्ने गरी चाहिँ भोलिको दिनको चाहिँ एउटा दामी सर्ट एन्ड स्विट क्लिप लिने मेरो एकदमै राम्रो धारणा चाहिँ छ। अब हेरौँ, त्यसको लागि चाहिँ भोलिकै पर्खाइ गर्नुपर्ने हुन्छ होइन। ल र यस्तो गरेर चाहिँ आमा बुवाको आशीर्वाद अरे यो चाहिँ हो क्या खास गरी होइन। यस्तो छ यो दोभानदेखि उता त आमामा धुलो के साह्रो हो भनेर झिक्कै लाग्ने धुलो, झिक्कै लाग्ने धुलो है, अनि वाक्कै लाग्ने खालको छ। जस त्यहाँदेखि यतातिर चाहिँ साफसुत्रा छ है, पुरै धुलै धुलो भइसकेको छु म चाहिँ। ल तपाईँहरूलाई यहाँनिर देखाउन सक्छु धुलो चाहिँ। अब चाहिँ के गरिदिएछ, ल अब यति बेला चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ हामी प्रवास आइपुग्यौँ है। अनि जे होस् अब आजको दिन अब यसै यसरी नै बित्यो है। अनि अब घर गइन्छ, अनि त्यस पछाडि भोलिको लागि चाहिँ अलिअलि ट्याकटुक तयारी चाहिँ गर्नुपर्ने छ, त्यो गरिन्छ। ल अब जे होस् यही हो। अब बिस्तारै चाहिँ मोटो भ्लगिङको यात्रा चाहिँ मैले तय गरेको छु। अब जे होस् तपाईँहरूको साथ सपोर्टको चाहिँ एकदमै ठुलो आवश्यकता छ। ल अब यहाँनिर चाहिँ अगाडि देख्नुभयो भने चाहिँ हाम्रो दाजुको चाहिँ अब के भन्छ नम्बर प्लेट नै ढाकिएको रहेछ है झोलाले गर्दाखेरि। झोला चाहिँ यसो साइडमा बाँधे भए अलि राम्रो हुन्थ्यो होला। यो पनि एउटा स्टाइल ठिकै छ, तर अलिकति नम्बर प्लेट चाहिँ देखाउनु पर्ने। ल त्यही हो गाइज, अब सबैजनालाई अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा चाहिँ एकदमै धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद। अनि अब यसरी नै म बिस्तारै अब यो मोटो भ्लगिङको चाहिँ म कन्सेप्टलाई अझै केही परिवर्तन बनाउँदै, मतलब हुन्छ नि केही यसको बारेमा चाहिँ स्टडी गर्दैछु अझै पनि होइन। अनि त्यो हिसाबले चाहिँ अब माया गरिदिनु होला। यति भन्दै चाहिँ म जे होस् आजको यो भ्लगलाई चाहिँ ठ्याक्कै यो वनबाटिका होटल एन्ड रेस्टुरेन्टनिर पुगेर चाहिँ यसलाई चाहिँ एन्ड गर्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। ल सबैजनाको दिन शुभ रहोस्, सबैजनालाई गुड नाइट, बाई बाई।